नेपाली एक्सन नायक बिराज भट्टले करिब 3 वर्षपछि फेरि नेपाली चलचित्र साङ्लो निर्माण गरेका छन्। भोजपुरी चलचित्रमा निकै नै छवि कमाएका बिराज भट्टले सानै उमेरदेखि चलचित्रमा अभिनय गर्ने सोच बनाएका थिए। हालै निर्माण गरिएको चलचित्र साङ्लोको चरीले काफल टिप्यो गीत निकै नै चर्चासँगै दुईवटा पोस्टर सार्वजनिक भएको छ। माघ 24 गतेदेखि देशैभर एकैसाथ रिलिज हुन लागेको चलचित्र साङ्लोको निर्माण तथा निर्देशन बिराज भट्टले नै गरेका छन् भने मुख्य भूमिकामा पनि बिराज भट्टलाई नै देख्न सकिनेछ। एक्सन नायक बिराज भट्टको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चाण्डकलाई देख्न सकिनेछ। डोटीको जोराइल र अन्य विभिन्न सुन्दर ठाउँमा छायाङ्कन गरिएको चलचित्र साङ्लो निकै नै राम्रो कथामा आधारित भएको निर्माण पक्षको दाबी छ। निकै नै चर्चा र परिचर्चा रहेको चलचित्र साङ्लो विवादित रूपमा आए पनि फ्यानहरूका लागि यस वर्षको प्रतिष्ठित चलचित्रका रूपमा हेरिएको छ। एक्सन अवतारमा देखिएका बिराज भट्टको साङ्लो चलचित्र किडनी तस्करीको कथामा आधारित रहेको कुरा बाहिरिएको छ। प्रतीक्षा गर्नुहोला।